र आउन त आउँछ, तर म मेरो भेष चाहिँ कहिलेकाहीँ यो भेषमा होइन कि अर्कै भेषमा, किन लुकेर डराउने होइन क्या, अलिकति नचिन्ने भेषको पारामा तपाईँको जस्तै साधारण ड्रेस लाएर मास्क लाएर हिँडेपछि मलाई चिन्नुहुन्न तपाईँले।
लुकेर आउनुहुन्छ तपाईँ, आउनु त आउनुहुन्छ, लुकेर आउनुहुन्छ हो आफूलाई।
अहिले चाहिँ मेरो यो भनौँ न एउटा यो म पूजा अर्चना गर्ने बेलामा लाउने कपडा लाएर आएको छु भने यहाँ आएर बस्दै म यहाँ आएर हल्ला गर्ने होइन। हामीले भने आफ्नो अधिकार, उहाँहरूले पाउने अधिकार चाहिँ सरकारलाई दिनु। अब योभन्दा अगाडिको सरकारले के गर्यो त्यो थाहा छैन,
तर काम गरेको खण्डमा जसरी काङ्ग्रेसले चाहिँ हिजो आवाज उठाएको थियो, आज कहाँ छ काङ्ग्रेस? खै हामी सडकमा छौँ। हिजो चाहिँ संसद अवरुद्ध गर्यो, त्यही त अहिले सरकारमा गएको छ काङ्ग्रेस।
अहिले त काङ्ग्रेसकै सरकार पनि त छ नि, एमाले र काङ्ग्रेसको गठबन्धनमा रहेको सरकार छ।
अब काङ्ग्रेसले देखाउनु पर्यो, बोले अनुसार काम गरेर देखाउनु पर्यो, देखाएन भने चाहिँ राम्रो हुँदैन।
आज त तपाईँको जन्मदिन पनि रहेको छ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
हस्, धन्यवाद एकदमै तपाईँलाई, तपाईँहरू आउनुभयो है, मेरो प्रिय मित्र एकदमै है, सुख दुःखको सहयात्री सधैँ चाहिँ हामी उहाँले पनि यो आन्दोलनलाई पहिलादेखि नै यो आन्दोलन गर्नुपर्छ, यो पीडितहरूको पीडामा सदैव साथमा छु भनेर निरन्तर आज चाहिँ उहाँ केक बोकेर एकदमै यो होइन यो माया एकदम
जस्तो आज जन्मदिन मनाउने कार्यक्रम पनि रहेको रहेछ,
सुनवाई हुन पर्यो। आज रोडमा यहाँ मानौ कि आज रत्नपाराको यहाँनिर बसेर धरना दिएर चाहिँ सरकारलाई के गरिरहेछौँ भने छिटो गर, माग सम्बोधन पुरा गर, हामी किन बस्नु यसरी होइन, अरू किन बस्नु यसरी, घर होला, आफन्त होला, इष्टमित्र होला, अब चाडपर्व होला, सबै चिजलाई भुलेर रोडमा सुत्नलाई त रहर होइन नि, त्यो रहर होइन। तर सरकारले चाहेको खण्डमा सक्छ। तर अहिले जहाँसम्म लाग्छ सहकारीका मालिकहरूलाई झ्यापझ्याप समाइरहेको मैले देखियो। हिजो पनि मैले त्यहाँ बौद्धमा एकजना सहकारी पीडितले चाहिँ मुद्दा हालिदिएर रहेछ, त्यहाँपछि त्यहाँको प्रहरीले चाहिँ समात्न गएको देखियो। तर भागा भाग परिरहेछ अहिले। तर भागा भाग गर्नुभन्दा पनि त्यो जतिजना त्यो सहकारीको मालिकहरूको सम्पत्तिहरू, ती सम्पत्तिहरू चाहिँ सरकारले खराब झ्याप बनाएर सरकारले त्यो उनीहरूको सम्पत्ति चाहिँ सरकारले राख्ने, सरकारले चाहिँ पीडितहरूलाई चाहिँ दिएर पठाइदिएदेखि कति राम्रो हुन्थ्यो होला है, चाँडै नै समस्याको समाधान हुन्थ्यो होला। उहाँहरूले यो मुद्दा उठाउनु भयो, त्यो दिनदेखिबाट नै यो मुद्दालाई साथ दिएको र बाहिर फिल्डमा मैले
तर तपाईँले साथ दिएको भन्नुभयो, तर आज मात्रै देखिनुभयो नि, पहिला चाहिँ कहाँ हराउनु भयो तपाईँ?
तपाईँहरूको क्यामेराले खिच्न अलिकति ओझेल परे जस्तो लाग्यो। तर फर्स्ट जुन दिन माइतीघर मण्डलामा उहाँहरूले उठाएको मुद्दामा चाहिँ मैले धेरै सहकारी पीडितहरूलाई चाहिँ म आफैले खाना बोकेर आएर म सँगै बसेर खाएर म चाहिँ घर गएको थिएँ भने अहिले पछिल्लो समयमा चाहिँ सडक आन्दोलनहरूमा चाहिँ म किन फिल्डमा निक्लिन्न भन्ने टार्गेट हामीलाई राख्छ क्या।
तयारी छ। यो बर्खाको कारणले गर्दा केही समय बर्खा सकिसकेपछि र यो झडी अलिकति अन्त्य भयो, अब जे पनि हुन सक्छ, सिंहदरबारभित्र पीडित छिर्न सक्छ।
कस्तो खालको आन्दोलनको प्रक्रियामा जानु
त्यसैले तयार छौँ कि छैनौँ हामी भन्नु? तयार छन्। हेर्नुभयो नि आवाज, सिंहदरबारभित्र छिरेर नेतालाई तह लगाउन सक्ने क्षमता राख्छन् पीडितले। पीडित बौलाइसकेको अवस्था छ, औषधि नपाएर। बौलाएको मान्छेले के गर्छ? खाना नपाएको भोको मान्छेले के गर्छ? कतिपय सुन्नु भएको छ नि, हिमाल चढ्दै गर्दा त्यहाँ मृत्यु भयो भने आफ्नै साथीको मासु खाएर पनि बाँचेको छ मान्छे। अन्तिम अवस्थामा भोकमरी लाग्यो भने, औषधि नपाएर बौला भयो, ऊ चाहिँ डिप्रेसनको शिकार भयो भने त्यो बौला के गर्छ? कहाँ हिँडेको छु, के गरेको छु थाहा पाउँछ? पाउँदैन। यहाँ त्यही अवस्थाका व्यक्ति छन् र बौलाले जे पनि गर्न सक्छ, सिंहदरबारभित्र छिर्न पनि सक्छ। त्यसैले अब सरकारले अब ढिला भयो, अब त दया गर।
प्यारो परम मित्र, धेरै लामो समयदेखिबाट हाम्रो सहकार्य र हरेक सुख दुःखमा सुख दुःखको सट्टापट्टा भनौँ न, दुःख पर्दा सुख पर्दा आपद विपदमा सपोर्ट भनेपछि आज उहाँको हिजो जन्मदिन अनि हिजो बाहिर आउट अफ भ्याली जानुभएको रहेछ। आज चाहिँ यहाँनिर चाहिँ यसो उहाँको एकचोटि यसो यो दुखेको मन भनौँ न, एक्लो फिल भयो भने कोही साथी ल्याएर म छु नि पिर मान्न पर्दैन भन्यो भने भित्र आत्मामा अर्कै फिल आउँछ भने त्यही भएर आज एउटा केक ल्याएर काटेर अरू धेरै त खुवाउन नसके पनि एउटा चिसो होइन, त्यो फेन्टा ड्युहरू खुवाएर यहाँ बसेको आमा बुवाहरू सबैलाई नसकिएला, तर जकेसम्म सकौँ सबैलाई खुवाउनेछौँ र यतिमै आज जन्मदिन उत्सव मनाइदिन लागेको।
यतिखेर हामी शान्ति बाटिकामा आइपुगेका छौँ र 57 दिनदेखि सहकारी पीडितहरू यतिखेर शान्ति बाटिकामा अनसन बसिरहेको कुरा यहाँहरूलाई जानकारी नै होला। आज हामी यसै विषयमा कुराकानी गर्नको लागि कुस्लब केसी हुनुहुन्छ, पत्रकार तथा उता गुरु पनि हुनुहुन्छ, धर्मगुरु हुनुहुन्छ प्रकाश भुजेल। एकैचोटि उहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
नमस्ते।
कुस्लब सर, के छ खबर हिजो आज?
अब हेरिरहनु भएको छ, 14 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। यो तेस्रो चरणको सडक आन्दोलन हो। सरकारसँग पटक पटक सम्झौता भयो, सरकारले कार्यान्वयन गर्दैन। देशभरि सहकारीमा बचत गर्ने 74 लाख पीडितहरूको पीडा छ। 14 लाख प्रत्यक्ष यो सहकारी पीडित बचतकर्ता महासङ्घमा जोडिनु भएको छ। देशमा रहेका नेतृत्वकर्ताहरूले यसलाई सामान्य रूपमा लिए भने यो घातक हुनेछ, सरकारले बुझ्न जरुरी छ।
कस्तो खालके घातक अलिकति बुझाइदिनु।
भोलि जुन कुर्सीमा उहाँहरू बस्नु भएको छ त्यो कुर्सीमा रहने अवस्था नबन्न सक्छ। जनतालाई धेरै चलायो भने जनता जनार्दन हुन् भन्ने कुरा चाहिँ सरकारमा रहेका नेतृत्वकर्ता राजनीतिज्ञहरूले बुझ्न जरुरी छ। र सहकारीमा बचत गरेको पैसा एउटा मकै पोल्ने, एउटा चाहिँ काँक्रो बेच्ने, सानो सानो चिया पसलदेखि लिएर विभिन्न चाहिँ व्यवसायमा लागेका व्यक्तिहरूको पैसा हो। यो पैसा खानु भनेको अपराध हो र कानुनले पनि यसलाई छुट दिने कुरा हुँदैन। यहाँ चाहिँ कानुनका विभिन्न क्षेत्रहरू देखाएर बस्ने जुन दुर्साहस गरिएको छ, पहुँच सत्ता शक्तिको आडमा चाहिँ जुन बचाउने मतियारहरू छन् यिनीहरूको पनि दुर्दशा अब छिटै हुन्छ। यो सरकारले हेक्का राखोस्।
जस्तो पहिलाको सरकार प्रचण्डजीको सरकारले त तपाईँहरूको यो सुनवाई भएन क्या, अहिलेको त केपी सरकार, केपी ओलीजीको सरकार आएको छ, तपाईँहरूमा कतिको आश हुनुहुन्छ यतिखेरको यो सरकारमा चाहिँ?
अब यस्तो यो सरकारले आइराखेको छ, अहिलेसम्म बोलेको छैन, हामीलाई त विश्वास छैन, तर गर्यो भने हामी चाहिँ सम्मान गर्छौँ, सलाम गर्छौँ। हामीले भनेका छौँ जुनसुकै सत्ता शक्ति होस्, जुनसुकै सत्ताको सरकार बनोस्, काम गर्यो भने त्यो हाम्रो लागि भगवान हुनेछ। तर काम गरेन भने हाम्रो चाहिँ त्यो दुश्मन हो। चाहे यो सरकार होस्, विगतका गएका सरकारहरूले काम गरेन, अहिलेको आएको सरकारले काम गरेन भने पनि यो पनि हाम्रो लागि दुश्मन हुनेछ। तर काम गरेको खण्डमा जसरी काङ्ग्रेसले चाहिँ हिजो आवाज उठाएको थियो, आज कहाँ छ काङ्ग्रेस? खै हामी सडकमा छौँ। हिजो चाहिँ संसद अवरुद्ध गर्यो, त्यही त अहिले सरकारमा गएको छ काङ्ग्रेस।
अहिले त काङ्ग्रेसकै सरकार पनि त छ नि, एमाले र काङ्ग्रेसको गठबन्धनमा रहेको सरकार छ।
अब काङ्ग्रेसले देखाउनु पर्यो, बोले अनुसार काम गरेर देखाउनु पर्यो, देखाएन भने चाहिँ राम्रो हुँदैन।
आज त तपाईँको जन्मदिन पनि रहेको छ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
हस्, धन्यवाद एकदमै तपाईँलाई, तपाईँहरू आउनुभयो।
जस्तो आज जन्मदिन मनाउने कार्यक्रम पनि रहेको रहेछ
मेरो प्रिय मित्र एकदमै है सुख दुःखको सहयात्री सधैँ चाहिँ हामी उहाँले पनि यो आन्दोलनलाई पहिलादेखि नै यो आन्दोलन गर्नुपर्छ, यो पीडितहरूको पीडामा सदैव साथमा छु भनेर निरन्तर आज चाहिँ उहाँ केक बोकेर एकदमै यो होइन यो माया एकदमै एकदमै धन्यवाद, एकदमै अब खुसी छु तपाईँहरू आउनु भएको छ, सबैको साथ सहयोग र बचतकर्ता पीडितले यहाँ 7वटा केक काटिसक्नुभयो होइन, यही हो माया होइन।
कि 7वटा,
सबै मिलेर कोही साथीहरू मेरो एकदमै किरण लामा भयो भने किरण केसी भन्छु, मेरो एकदम अगन्य मेरो होइन होइन मेरो चाहिँ एकदमै मुटु भाइ भएर मैले चाहिँ मेरो लागि ज्यान थाप्ने मान्छे, त्यो भएर मेरो चाहिँ कोही छ त भाइ मेरो अब यस्तो लाग्छ होइन।
किन उहाँले धेरै कमेडी गरेर हँसाइदिनुहुन्छ कि अभिनय गरेर? ए
यहाँ हामी त्यस्तै हौँ, हामी छैनौँ केही परेको खण्डमा।
अब प्रकाश गुरु, जस्तो आज तपाईँ पनि यहाँ शान्ति बाटिकामा आउनुभएको छ, यतिखेर यहाँ बसिराख्नु भएको छ होइन, किन बस्नुभयो अलिकति बताइदिनुहोस् त, के को लागि बस्नुभयो?
अब यो रहरले बसेको होइन, एउटा केही गर्छु, जमाउँछु, कमाउँछु होइन, लगानी गरेर ठुलो मान्छे बन्छु भन्ने एउटा हरेक भनौँ न महानुभावहरूको चाहिँ इच्छा आकाङ्क्षालाई चाहिँ आज पानीमा बगाएको छ। र यति कुरा हेक्का होस् कि प्रकाश भुजेल आज मात्र होइन, जुन दिनबाट यो मुद्दा हाम्रो आदरणीय कुस्लब केसी सर लगायत उहाँहरूले यो मुद्दा उठाउनु भयो। त्यो दिनदेखिबाट नै यो मुद्दालाई साथ दिएको र बाहिर फिल्डमा मैले
तर तपाईँले साथ दिएको भन्नुभयो, तर आज मात्रै देखिनुभयो नि, पहिला चाहिँ कहाँ हराउनु भयो तपाईँ?
तपाईँहरूको क्यामेराले खिच्न अलिकति ओझेल परे जस्तो लाग्यो, तर फर्स्ट जुन दिन माइती घर मण्डलामा उहाँहरूले उठाएको मुद्दामा चाहिँ मैले धेरै सहकारी पीडितहरूलाई चाहिँ म आफैले खाना बोकेर आएर म सँगै बसेर खाएर म चाहिँ घर गएको थिएँ भने अहिले पछिल्लो समयमा चाहिँ सडक आन्दोलनहरूमा चाहिँ म किन फिल्डमा निक्लिन्न भन्ने टार्गेट हामीलाई राख्छ क्या। जुन चलेको मान्छे छ, जो अलिकति खतरा छ त्यसलाई झ्याप्प समाउन पाए अरू डराउँछ भन्ने हुन्छ क्या नेपाल प्रहरी लगायत सरकारलाई पनि। अनि त्यही भएर आउन त आउँछ, तर म मेरो भेष चाहिँ कहिलेकाहीँ यो भेषमा होइन कि अर्कै भेषमा, किन लुकेर डराउने होइन क्या, अलिकति नचिन्ने भेषको पारामा तपाईँको जस्तै साधारण ड्रेस लाएर मास्क लाएर हिँडेपछि मलाई चिन्नुहुन्न तपाईँले।
लुकेर आउनुहुन्छ तपाईँ? आउनु त आउनुहुन्छ, लुकेर आउनुहुन्छ हो आफूलाई?
अहिले चाहिँ मेरो यो भनौँ न एउटा यो म पूजा अर्चना गर्ने बेलामा लाउने कपडा लाएर आएको छु भने यहाँ आएर बस्दै म यहाँ आएर हल्ला गर्ने होइन। हामीले भने आफ्नो अधिकार, उहाँहरूले पाउने अधिकार चाहिँ सरकारलाई दिनु। अब योभन्दा अगाडिको सरकारले के गर्यो त्यो थाहा छैन, तर योभन्दा अगाडिको सरकारले कुरा चाहिँ उठाएको, तर विपक्षी पार्टीहरूले चाहिँ यो विषयमा मुद्दा उठाएको उठाएकै गरिरहनु भएको थियो क्या। सांसद भवनबाट चाहिँ सहकारी पीडितलाई चाहिँ न्याय दिनपर्छ भनिरहनु भएको थियो। आज उहाँहरू नै पुग्नु भएको छ फेरि सरकारमा। अब यो हेर्न पनि पर्छ क्या, जनताले बुझ्न पनि पर्छ यो कुरा। आज त्यो सरकार त्यहाँ पुगेको छ, अब त्यो सरकारले कति चाँडो न्याय दिने हो त होइन? पीडितहरूलाई चाँडै घर कहिले फर्काउने हो त? डुबेकोलाई चाहिँ कसरी चाहिँ उद्धार गर्ने हो त? यो सोच्न पर्यो सरकारले। र यिनीहरूको कोही छैन, रोडमा यसरी बसिरहेछन् भन्ने सोच चाहिँ हेका छ भने चाहिँ भोलि राज्य सरकारलाई पनि चुनौती दिन सक्ने दम्म र पावर भोलि 77 जिल्लाबाट चाहिँ सहकारी पीडितहरू निक्लेको खण्डमा चाहिँ सरकारले पनि धान्न सक्ने छैन र सत्तालाई नै भोलि सरकारलाई नै गाह्रो पर्ने।
जस्तो अहिले जस्तो सरकार परिवर्तन हुँदै गर्दा अहिलेको सरकारले यो सुनवाई गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब म चाहिँ अर्काले गर्छ गर्दैन त्यो मलाई थाहा छैन, हामीले बोलेको कुरो चाहिँ हामी गर्छौँ। अब हामी यदि सायद त्यो ठाउँमा गयो अब स्वार्थी त भइहाल्छ नि मान्छे। हेरौँ जहाँसम्म लाग्छ एउटा आस्था हो, यो सरकारले चाँडै गर्छ होइन। भनौँ न दुईवटा सरकार अब भाले भाले मिलेका छन्, अहिले भाले भाले सरकार मिलेका छन्। अब हामी हेर्दैछौँ, प्रतीक्षा गर्दैछौँ कति चाँडो चाहिँ समस्याको समाधान गर्छन्। जति चाँडो गरे उहाँहरूलाई त्यति फाइदा छ, जति ढिला गर्यो रात गया अग्रात पलायो भन्छन् नि। जति सहकारी पीडितलाई जिस्काएर बसिरहनु भएको छ उहाँहरू लास्टमा विकल्प उहाँहरूले भने कि मार्ने र मर्ने विकल्प बाहेक अरू केही छैन। तपाईँहरूले देख्नुभयो त माइती घर मण्डलामा त्यसरी चाहिँ उक्लिएर आफ्नो ज्यान सुद्धा चाहिँ हाम फाल्ने र चाहिँ मर्न खोजेको अवस्था, कतिजना मरेका छन्, कतिजना त्यही ऋणले गर्दा डिप्रेसन भएर पागलको दबाई खाएर बस्न परेको छ। यो सरकारले बुझ्न पर्यो र सरकारलाई बारम्बार हेक्का होस् कि यो कुराको सुनवाई हुन पर्यो। आज रोडमा यहाँ मानौ कि आज रत्नपाराको यहाँनिर बसेर धरना दिएर चाहिँ सरकारलाई के गरिरहेछौँ भने छिटो गर, माग सम्बोधन पुरा गर, हामी किन बस्नु यसरी होइन, अरू किन बस्नु यसरी? घर होला, आफन्त होला, इष्टमित्र होला, अब चाडपर्व होला, सबै चिजलाई भुलेर रोडमा सुत्नलाई त रहर होइन नि, त्यो रहर होइन। तर सरकारले चाहेको खण्डमा सक्छ, तर अहिले जहाँसम्म लाग्छ सहकारीका मालिकहरूलाई झ्यापझ्याप समाइरहेको मैले देखियो। हिजो पनि मैले त्यहाँ बौद्धमा एकजना सहकारी पीडितले चाहिँ मुद्दा हालिदिया रहेछ, त्यहाँपछि त्यहाँको प्रहरीले चाहिँ समात्न गएको देखियो। तर भागका भाग परिरहेछ अहिले। तर भागा भाग गर्नुभन्दा पनि त्यो जतिजना त्यो सहकारीको मालिकहरूको सम्पत्तिहरू, ती सम्पत्तिहरू चाहिँ सरकारले कराब झ्याप बनाएर सरकारले त्यो उनीहरूको सम्पत्ति चाहिँ सरकारले राख्ने, सरकारले चाहिँ पीडितहरूलाई चाहिँ दिएर पठाइदिएदेखि कति राम्रो हुन्थ्यो होला है, चाँडै नै समस्याको समाधान हुन्थ्यो होला। हामीले देखेको अनुसार नै सामाजिक सञ्जालमा हामीले देख्न त देखेका छौँ, बसेका छ रोडमा होइन, समाधान भएको छैन, दुःख लाग्छ नि। जे भयो नि हाम्रै घर परिवारका आफन्त हुन् होइन, आफ्नै सन्तान जस्तो हामीलाई लाग्छ त्यो हुन्छ। तर मलाई पनि आएर बस्न मन थियो, मलाई पनि त्यो आन्दोलनमा चाहिँ मलाई हिँड्न मन थियो, किनभने उहाँहरूको र आफसलाई उठाउन मन थियो, तर के गर्ने, जो बोल्यो त्यसकै मुखमा यहाँनिर बुझो टाल्न आउँछ। अनि जो अगुवाई भन्ने मान्छे नै फेरि बाटोमा लास्टमा बाटो अगुवाई भन्ने हुन्छ क्या। अगुवाई जसले साथ दिन्छु भनेर हिँड्छ त्यो मान्छेले नै गडबड गर्छ। आज कुशलवजीलाई साथ दिने कोही पनि छैन, बिचमा एक दुईजना आउँछन्, म छु नि होइन, तर निस्वार्थ भावनाले आउने मान्छे हुनु पऱ्यो क्या। तर उहाँलाई गाह्रो पर्ने बेला चाहिँ टाप ठोकेर त हुँदैन नि। अस्ति मैले त्यो दुःख देखेँ, जोगै दुईपट्टि समाएर भाटै भाटाले पिटेको, ज्यानभरि निल डाम बोकेर होइन, कति दिनसम्म त उहाँले खानाहरू नि नखाएको होइन, तर अरूको लागि उहाँले आफ्नो ज्यान होइन बलिदान दिन लागेको छ होइन। सम्झिन पर्यो कि आउने दिनहरू चाँडै नै राम्रो होस्, सहकारी पीडितले न्याय पाउन्, मेरो पनि यही अपेक्षा छ। र मैले गर्नुपर्ने सहयोग होइन, मैले गर्नुपर्ने सहयोग चाहिँ निरन्तर कुशलवजी लगायत मात्र होइन कि सबैलाई जतिजनालाई मैले मेरो आत्माभित्रबाट गर्ने र बाहिरबाट मैले गर्नुपर्ने सहयोगहरू चाहिँ जतिखेर नै हरपल प्रकाश मानव सेवा तत्पर रहेको जानकारी गराउँछु। तर सिंहदरबारको नेताहरूले सुन्नुहोस् यो कुरा, हाम्रा गाउँका नेताहरू धेरै छन् त्यहाँ त, फेरि प्रकाश यहाँ गएर बोलेछ, भोलिको दिनमा गाह्रो पर्ला, अप्ठ्यारो पर्ला। सिन्धुपाल्चोकमा पनि सहकारी पीडितहरू धेरै छन्, त्यहाँको मुद्दा फेरि मैले नि बोलाएर फेरि काठमाडौँमा यहाँ ल्याउनु पर्ला। चाँडै नै यसको सुनवाई होस् र त्यहाँ बसेर टेबलमा बसेर सर घुमेर मात्र चिल्ला गाडी चढेर नहिँड्नुहोस्। गाडीबाट कुनै दिन हाल्नन्, बाहिरबाट ढुङ्गा लिएर फुटाइदेलान् टाउको। अमेरिका जस्तो देशमा त हेर्नुहोस् त, पूर्व राष्ट्रपति होइन, त्यस्तोलाई त ठोक्न थालिसक्यो, अब त यहाँ त बाँकी राख्दैनन्, बाँकी राख्दैनन्। यस्तै यस्तै पीडकहरूले नै ठोक्ने हुन्। बेलैमा समस्याको समाधान गरेर, बेलैमा समस्याको समाधान गरिदिएर उहाँहरूलाई आफ्नो घरमा पठाउनुहोस् आनन्दले। तपाईँहरू 5 वर्ष चलाउनुहोस् कि 10 वर्ष चलाउनुहोस् कि पालै पालो लुट्नुहोस् कि खानुहोस् कि, हामीलाई के मतलब छैन। तर चाँडोभन्दा चाँडो ती सहकारीका मालिकहरू अहिले भाग्दैछन् नि, कोही मलेसियातिर छन् भने सुनेका छन्, कोही अमेरिकातिर पुगेका छन्। अर्काको दुःख पसिना खाएर तिनीहरू अमेरिकामा बस्ने, समाएर ल्याउन बरु सक्दैनौ भने बरु हाम्रो टिमले समाएर ल्याउँछ नि त। ल नेपाल सरकारले साथ दिन पर्यो नि। भोलि एक एक चाहेको खण्डमा चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे हङकङ होस्, जहाँ पनि छन् नि नेपाली छैनन्। यी ठगेर जानेहरूलाई भोलि करेब ज्याप पार्छन्।
हुन्छ गुरु, जस्तो म अब यता पनि अलिकति कुरा गर्न चाहन्छु। जस्तो यहाँ यतिखेर दाजुभाइ तथा दिदी आमाहरू पनि हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ यहाँ तपाईँलाई साथ दिएर बसिरहनु भएको छ?
एकदमै दयनीय छ अवस्था। यहाँ चाहिँ अब 83 वर्षसम्मका वृद्धहरू, अब यहाँ चाहिँ दृष्टिविहीन यो पछाडि हुनुहुन्छ, हेरिरहनु भएको छ, उहाँ देउराली बचतकर्ता पीडित हो। उहाँहरूले चाहिँ यो अगरबत्ती बनाएर बेचेको है, दृष्टिविहीनहरूले अगरबत्ती बनाएर बेचेको पैसा समेत खाने पापीहरूलाई राम्रो त हुँदैन होइन। अब यहाँ के छ भन्नुहुन्छ भने जति पनि यो सहकारीमा संलग्न भएर ठगेका छन्, राजनीति शक्तिको आडमा र सत्ता शक्तिको पहुँचमा ठगेका छन्। यिनले यदि सरकारले समयमा सम्पत्ति जफत गरेर, सञ्चालकको सम्पत्ति जफत गरेर दिने व्यवस्था गर्दैन तबसम्म यसको समाधान हुँदैन। आफ्ना चाहिँ राजनीतिज्ञहरूको आसेपासेहरूलाई बचाउन लाग्ने हो भने अघि पनि मैले भने सहकारी पीडितले छोड्नेवाला छैनन्। अब सहकारी पीडित विद्रोहमा पनि उत्रिन सक्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अबको आन्दोलन सामान्य हुँदैन। अब
भनेपछि अझै पनि यो सरकारले सुनवाई गरेन भने आन्दोलन
गरेन भने अब हाम्रो व्यापक तयारी छ। यो बर्खाको कारणले गर्दा केही समय बर्खा सकिसकेपछि र यो झडी अलिकति
कस्तो खालको आन्दोलनको प्रक्रियामा जानु
अब जे पनि हुन सक्छ, सिंहदरबारभित्र पीडित छिर्न सक्छ। त्यसैले तयार छौँ कि छैनौँ हामी भन्नु? तयार छन्। हेर्नुभयो नि आवाज, सिंहदरबारभित्र छिरेर नेतालाई तह लगाउन सक्ने क्षमता राख्छन् पीडितले। पीडित बौलाइसकेको अवस्था छ औषधि नपाएर। बौलाएको मान्छेले के गर्छ? खाना नपाएको भोको मान्छेले के गर्छ? कतिपय सुन्नु भएको छ नि, हिमाल चढ्दै गर्दा त्यहाँ मृत्यु भयो भने आफ्नै साथीको मासु खाएर पनि बाँचेको छ मान्छे। अन्तिम अवस्थामा भोकमरी लाग्यो भने, औषधि नपाएर बौला भयो, ऊ चाहिँ डिप्रेसनको शिकार भयो भने त्यो बौला के गर्छ? कहाँ हिँडेको छु, के गरेको छु थाहा पाउँछ? पाउँदैन।
यहाँ त्यही अवस्थाका व्यक्ति छन् र बौलाले जे पनि गर्न सक्छ, सिंहदरबारभित्र छिर्न पनि सक्छ। त्यसैले अब सरकारले अब ढिला भयो, अब त दया गर, तिमी पनि यही सडकबाट यही चाहिँ नागरिकहरूबाट चुनिएर गएका हौ।
हिजो यिनै पीडितहरूले पनि त
हजुर, पीडितकै भोटबाट मतबाट गएको हो। समग्र राजनीतिक दलहरू मिलेर अब समस्याको समाधान गर्नतिर लाग। यो होइन कि आसेपासे बचाउने, यदि आसेपासे बचाउन लाग्ने हो भने अब मूल जडो छ नि, त्यो जडाबाटै लड्ने अवस्था बन्ने छ। त्यसैले समग्र पीडितहरू एकदमै पीडामा छन्। हामी पीडाको जुन ज्वालामुखी विस्फोट हुने अवस्था छ, समग्र सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ, ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगलाई कारवाही गर। हेर्नु भएको छ, यो आवाज सानो छ
आवाज दमदार छ।
होइन? पीडाको आवाज कस्तो हुन्छ? जब मान्छे अन्तिम अवस्थामा रुँदै गर्दा त्यसको आवाज कस्तो हुन्छ? खाना नपाएको भोको पेटको आवाज कस्तो हुन्छ? सडकमा बस्दै गरेको यो हावा हुरी र पानीले चुटिरहेको यो पीडितको आवाज कस्तो हुन्छ? र यहाँभित्र मनमा गाडिएको पीडाको आवाज के हुन्छ र यो फुटेर विस्फोट भयो भने के हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले अब पीडितमाथि अन्याय गर्ने होइन, अत्याचार गर्ने होइन, अब पीडितले जे पनि गर्न सक्छन्। त्यसैले हामी चाहन्छौँ कि हामीलाई अराजक नबनाइयोस्, बाध्य नबनाइयोस् कि हामी चाहिँ अराजक अवस्थामा उत्रिनु पर्ने बाध्यता नबनाइयोस् भन्न चाहन्छु।
हुन्छ प्रकाश गुरु सर, अब के छ यहाँ जन्मदिनको केही कुराहरू, के अरे केक पनि काट्ने कार्यक्रम भन्ने कुरो सुनेको थिएँ मैले।
जन्मदिन आज मेरो प्यारो परम मित्र, धेरै लामो समयदेखिबाट हाम्रो सहकार्य र हरेक सुख दुःखमा सुख दुःखको सट्टापट्टा भनौँ न, दुःख पर्दा सुख पर्दा आपद विपदमा सपोर्ट भनेपछि आज उहाँको हिजो जन्मदिन अनि हिजो बाहिर आउट अफ भ्याली जानुभएको रहेछ। आज चाहिँ यहाँनिर चाहिँ यसो उहाँको एकचोटि यसो यो दुखेको मन भनौँ न, एक्लो फिल भयो भने कोही साथी ल्याएर म छु नि पिर मान्न पर्दैन भन्यो भने भित्र आत्मामा अर्कै फिल आउँछ भने, त्यही भएर आज एउटा केक ल्याएर काटेर अरू धेरै त खुवाउन नसके पनि एउटा चिसो होइन, त्यो फेन्टा ड्युहरू खुवाएर यहाँ बसेको आमा बुवाहरू सबैलाई नसकिएला, तर जकेसम्म सकौँ सबैलाई खुवाउनेछौँ र यतिमै आज जन्मदिन उत्सव मनाइदिन लागेको उहाँ।
हुन्छ, जन्मदिनको धेरै धेरै शुभकामना र तपाईँले जुन यो सोचेर काम गरिराख्नु भएको छ यो छिटोभन्दा छिटो यो
आज घरमा मान्न पर्ने जन्मदिन रोडमा मानिराख्नु भएको छ। उहाँको परिवारसँग आनन्दले बसेर मनाउन पर्ने समय हो। आफ्नो परिवारलाई समय दिने समयमा आज रोडमा आएर आज उहाँले जुन होइन यो दुःखको छेड छ नि, यो कहिले नबिर्सियोस्, यो आजमरी रहिरहोस्। र सकाडी ठग चाहिँ वास्तविकमा अहिले देखाएका पात्रहरू होइनन्, पात्रहरू चाहिँ सिंहदरबारभित्रै छन्। यो कुरा सबैलाई हेक्का होस् है। यो देखाएको बाहिर फिल्ममा देखाएको त उनीहरू त यसो ल्याउने लाने हुलाकी मात्र हुन्, मेन ठग्नी चाहिँ सिंहदरबारभित्रै छन्। बाघ बाघहरू यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही होस्।
हुन्छ, अब तपाईँको जन्मदिनको कार्यक्रम थोरै केक काट्ने भन्ने रहेको छ होइन?
एकदमै यो अब जन्मदिन हिजो थियो, तर उहाँ चाहिँ बाहिर भएको कारणले आज आउँछु भन्नुभयो। एकदमै आजको दिन हिजोबाट सडकमा पीडितहरूले पनि अब हिजो भयो, खासमा चाहिँ यसलाई महोत्सवको रूपमा भन्दा नि पीडा थियो, पीडालाई पीडामुक्त गर्न साथीभाइले जुन सहयोग गर्नुभएको छ एकदमै उहाँलाई विशेष धन्यवाद। प्रकाशजी मेरो चाहिँ अब पुराना हामी साथी है हरेक कुराहरूमा, र यो पीडितका लागि पनि उहाँले पटक पटक चाहिँ आफ्नो तर्फबाट यो हेर्नु न यहाँ हो ड्यु यताउति चिसोहरू सहयोग गरिरहनु भएको छ, एकदमै उहाँहरूलाई होइन यो माया सद्भाव निरन्तर रहिरहोस्।
Thank you so much.
र छल कपट भन्ने कुरा चाहिँ हामीमा चल्दैन होइन, जे हो अन the spot जे हुन्छ त्यो छ। र विगतका दिनदेखि अहिलेसम्म हामी निरन्तर साथमा छौँ र सहकारी पीडितलाई विशेष पीडित सबैले आज खुसियाली सेयर गर्न पाउनु भएको छ। मैले त आफ्नो तर्फबाट केही गर्न सक्ने अवस्था पनि छैन, मसँग आर्थिक पनि छैन। म 14 महिनादेखि आन्दोलनमा बसेर पत्रकारिता गरेर कमाएको दुई पैसा त यहीँ पीडितका लागि 16-17 लाख रुपियाँ दान भइसक्यो। मसँग केही छैन अहिले, मसँग के किन्ने पनि पैसा छैन, काट्ने पैसा पनि छैन मसँग। अवस्था गम्भीर छ। त्यसैले उहाँले ल्याएर जो सहयोग गर्नुभयो एकदमै तपाईँलाई पनि एकदमै
हुन्छ, यहाँको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। वर्तमान सरकारले तपाईँको यो कार्यक्रम जुन यो गरिराख्नु भएको छ सुनवाई होस्, छिटोभन्दा छिटो यो समस्या पुरा होस्। हस् है त,
यस्तो पनि।
केक ल्याउन साथी।
ह्याप्पी बर्थडे।